माघ शुक्ल पूर्णिमामा श्री स्वस्थानी व्रत र माधव नारायण मेला आज विधिपूर्वक समापन गरी वर्ष दिनलाई विसर्जन। अज्ञात समूहद्वारा बालेन शाहको काठमाडौँ स्थित घरको गेट तोडफोड गरी चोरीको प्रयास भएको प्रहरीद्वारा प्रारम्भिक आशंका। उपराष्ट्रपति यादवद्वारा फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनमा मतदातालाई स्वतन्त्र र भयरहित मतदान गर्ने वातावरण बनाउन आह्वान। राष्ट्रपति पौडेलको ऐतिहासिक जापान भ्रमणले दुई देशबीचको 7 दशक लामो कूटनीतिक सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने निश्चित। नेपाल र जापानबीच कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वर्षगाँठ मनाउन राष्ट्रपति पौडेल आइतबार राति टोकियोतर्फ प्रस्थान। जापानी सम्राट नारुहितो र प्रधानमन्त्री ताकाइची सानोसँग राष्ट्रपति पौडेलको उच्चस्तरीय भेटवार्ता हुने तालिका सार्वजनिक। नेपालको पूर्वाधार र आर्थिक विकासमा जापानको ठूलो योगदान रहेको सन्दर्भमा राष्ट्रपतिको यो भ्रमण निकै महत्त्वपूर्ण हुने। 7 दिने जापान भ्रमणका क्रममा राष्ट्रपति पौडेलले जापानी व्यावसायिक समुदाय र नेपाली समुदायलाई समेत सम्बोधन गर्ने। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीद्वारा सरकारले निर्वाचनमा धाँधली गरे परिणाम स्वीकार नगर्ने कडा चेतावनी। निर्वाचनको मुखमा गरिएका प्रशासनिक हेरफेरप्रति आक्रोश पोख्दै अध्यक्ष ओलीले सरकारको नियतमाथि गम्भीर प्रश्न उठाए। संसद पुनर्स्थापनाको मुद्दामा सर्वोच्च अदालत कानमा तेल हालेर बस्न नहुने भन्दै ओलीद्वारा अविलम्ब फैसलाको माग। आफ्ना प्रतिस्पर्धीहरूलाई बतासे अन्डाको संज्ञा दिँदै अध्यक्ष ओलीले नयाँ शक्तिहरूसँग कुनै ठोस योजना नभएको दावी। टिकट नपाएर पार्टी छोड्नेहरूलाई अवसरवादीको संज्ञा दिँदै एमाले अध्यक्ष ओलीले ओखलढुङ्गामा आफ्नो जित सुनिश्चित रहेको बताए। रासोपा लक्षित टिप्पणी गर्दै सभापति गगन थापाले भने, आगो लगाउन सजिलो भए पनि देश बनाउन धैर्य चाहिन्छ। निर्वाचन जित्ने प्रयोजनका लागि मात्र केही पात्रहरू एक ठाउँमा उभिएको भन्दै गगन थापाको तीखो प्रहार। माघ 6 गतेको अधिवेशनबाट नयाँ नेतृत्व आएकाले कांग्रेस नै देशको सबैभन्दा नयाँ पार्टी भएको दावी। अब टिकटका लागि नेताको घर धाउनु नपर्ने र गुटबन्दीको अन्त्य भएको सभापति थापाको उद्घोष। प्रदेश र स्थानीय निर्वाचन अगावै कांग्रेसको नियमित महाधिवेशन सम्पन्न गरेर पार्टीलाई थप सुदृढ बनाउने प्रतिबद्धता। सुदूरपश्चिममा आगामी निर्वाचनका लागि प्रमुख दलहरूबाट प्रत्यक्षतर्फ महिला उम्मेद्वारको संख्या अत्यन्तै न्यून देखियो। नेपाली कांग्रेस र नेकपा एमाले सुदूरपश्चिमका 16 निर्वाचन क्षेत्रमा कुनै पनि महिला उम्मेद्वार नउठाएको पुष्टि। नेपाल मजदुर किसान पार्टीले सुदूरपश्चिममा सबैभन्दा धेरै 5 क्षेत्रमा महिला उम्मेद्वारलाई चुनावी मैदानमा उतार्यो। सुदूरपश्चिमका विभिन्न क्षेत्रबाट 18 महिला चुनावी प्रतिस्पर्धामा उत्रिँदा प्रमुख दलहरू भने पुरुष उम्मेद्वारकै वरिपरि सीमित। विघटित प्रतिनिधि सभाका प्रभावशाली सदस्यहरू पुनः चुनावी मैदानमा होमिँदा महिला सहभागिताको विषय भने निकै ओझेलमा पर्यो। निर्वाचन घोषणापत्रमा निजी क्षेत्रको संरक्षण र प्रवर्धनलाई प्राथमिकता दिन उद्योग वाणिज्य महासंघको विशेष आग्रह। अर्थतन्त्र सुधारका लागि राजनैतिक दलहरूले उदार र समावेशी आर्थिक नीति अविलम्ब गर्नुपर्ने महासंघको सुझाव। व्यवसायीको सुरक्षाका लागि सशस्त्र प्रहरी बल अन्तर्गत छुट्टै औद्योगिक तथा व्यावसायिक सुरक्षा निर्देशनालय स्थापनाको माग। लगानी आकर्षित गर्न आगामी दशकलाई लगानी प्रवर्धन दशक घोषणा गरी एकीकृत लगानी संहिता बनाउनु पर्ने। जेनजी आन्दोलनबाट भएको अरबौंको क्षतिप्रति निजी क्षेत्रको मनोबल बढाउन सरकारसँग ठोस कार्ययोजनाको प्रस्ताव। अस्पतालमा सेवा हुँदाहुँदै बिरामीलाई जथाभावी रिफर गरेमा अब स्वास्थ्य बीमा बोर्डले कडा कारबाही गर्ने चेतावनी। निर्वाचनमा मिथ्या सूचना र घृणास्पद अभिव्यक्ति फैलाउने व्यक्ति तथा संस्थालाई आयोगले कडा निगरानी गरी कारबाही गर्ने। प्रतिनिधि सभा निर्वाचनलाई शान्तिपूर्ण बनाउन स्थानीय जनप्रतिनिधिसँग समन्वय गरी अघि बढ्न गृहमन्त्री ओमप्रकाश अर्यालद्वारा प्रशासनलाई कडा निर्देशन। राष्ट्रिय स्वाधीनताको रक्षा र वैदेशिक षड्यन्त्र परास्त गर्न कम्युनिस्ट एकता आजको अनिवार्य आवश्यकता भएको पुष्पकमल दाहाल प्रचण्डको उद्घोष। ओली सरकारले युवामाथि गोली चलाएर सम्पूर्ण वाम आन्दोलनलाई नै इतिहासमा कलंकित र बदनाम बनाएको खतिवड़ाको आरोप। देश र जनताको हितमा काम गर्ने सक्षम व्यक्तिलाई मात्र संसदमा पठाउन नेमकिपा अध्यक्ष नारायणमान बिजुक्सेको विशेष अपिल। डडेलधुराका युवाले बियर मासु खाएको विषयलाई रासोपा उम्मेद्वार सागर ढकालद्वारा सामान्य घटना भएको दाबीसहित प्रष्टीकरण। नेपाली कांग्रेसले आगामी निर्वाचनका लागि भिजन 10 को नयाँ अवधारणा सहितको चुनावी घोषणापत्र छिट्टै सार्वजनिक गर्ने तयारी गर्यो। गोसाईकुण्ड तालको सतहमा बाक्लो बरफ जमेपछि दुर्घटनाको जोखिम बढेकाले बरफमाथि नहिँड्न गाउँपालिकाको कडा चेतावनी र आग्रह। भौतिक पूर्वाधारसँगै अब मानवीय विकास र रोजगारी सिर्जनालाई मुख्य प्राथमिकता दिने नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको प्रतिबद्धता। ताप्लेजुङमा 31 मेगावाटको अपर मेवा जलविद्युत आयोजनाको सुरुङ खन्ने कार्य उत्साहका साथ धमाधम सुरु। आहुति नेतृत्वको वैज्ञानिक समाजवादी समूह परित्याग गरी धनकुमारी सुनारको टोली शक्तिशाली नेकपामा औपचारिक रूपमा समाहित। नेपाल आयल निगमद्वारा डिजल र मटेरियलको मूल्यमा भारी वृद्धि, तर हवाई इन्धनको भाउ भने घटाइयो। चितवनको भरतपुर घर नजिकै बाटोमा हिँडिरहेको बेला गैडाको भयानक आक्रमणबाट एक वृद्धको दुखद मृत्यु। गाईले घाँस खाएको निहुमा भएको विवादमा खुकुरी प्रहार, घटनास्थलमै मृत्यु। पोखरामा जारी साफ महिला फुटबलमा नेपाल भारतसँग पराजित हुँदा बंगलादेशले भुटानलाई एक दर्जन गोलले हरायो। नेपाल र चीनबीचको सम्बन्ध ऐतिहासिक रहेको चर्चा गर्दै मन्त्री श्रद्धा श्रेष्ठद्वारा मैत्रीपूर्ण फुटबल खेलको भव्य उद्घाटन। गाजाको शरणार्थी शिविरमा इजरायलले भीषण हवाई आक्रमण गर्दा एकै परिवारका 7 सहित 11 जनाको दर्दनाक मृत्यु। अन्टार्कटिकाको अनकन्टार पहाडतर्फ मृत्युको यात्रामा निस्केको एउटा भाइरल पेन्गुइनको भिडियोले सामाजिक सञ्जालमा ल्याए ठूलो हलचल। साउदी अरेबियाद्वारा पर्दा पछाडि अमेरिकालाई इरान विरुद्ध सैन्य कारवाहीका निम्ति उक्साएको सनसनीपूर्ण तथ्यको खुलासा सार्वजनिक। र आजका लागि अन्तिम समाचार रहनेछ। अमेरिकाद्वारा इजरायललाई 6 अर्ब डलरभन्दा बढीको अत्याधुनिक हतियार दिने निर्णयसँगै इरानमाथि सैन्य घेराबन्दी झन कडा। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2082 माघ 18 गते आइतबार फेब्रुअरी 1 2026। आज श्री स्वस्थानी व्रत कथा समाप्ति। पूर्णिमा व्रत माघ शुक्ल पूर्णिमा नेपाल सम्बत 1146। सूर्योदय बिहान 6:50 भयो भने सूर्यास्त साँझ 5:44 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शक महानुभाव, आउनुहोस् अब लागौं समाचार विस्तारतर्फ। पौष शुक्ल पूर्णिमादेखि सुरु भएको एक महिने श्री स्वस्थानी व्रत र साली नदी स्थित माधव नारायण मेला आज विधिपूर्वक समापन गरिँदैछ। नेपाली सनातन समाजमा महिनाभरि स्नान गरी मध्याह्न श्री स्वस्थानीको पूजा र कथा श्रवण गर्नाले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। समापनको अवसरमा 108 को संख्यामा रोटी, पुष्प र फलफूल चढाउने विधान रहेको छ, जसमध्ये केही भाग परिवारलाई दिई बाँकी व्रतालुले ग्रहण गर्छन्। सत्ययुगमा पार्वतीले महादेवपति पाउन यो व्रत बसेको कथामा उल्लेख छ। आजका दिन देशभरका विभिन्न शक्तिपीठहरूमा भक्तजनहरूको घुइँचो लाग्ने गर्दछन्। पूजा पश्चात स्वस्थानीको पुस्तकलाई अर्को वर्षका लागि विसर्जन गरिन्छ। काठमाडौँको साँखो स्थित साली नदीमा विशेष मेला र भजन कीर्तन सहित आज राति जागराम बस्ने परम्परा समेत रहेको छ। काठमाडौँ स्थित राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाहको घरमा गैराती अज्ञात समूहले तोडफोड गरेको छ। जिल्ला प्रहरी परिषद काठमाडौँका अनुसार घरको मुख्य गेटको ग्रिल फुटाएको अवस्था फेला परेको हो। घरमा हाल कोही पनि बसोबास नगरेका कारण अज्ञात समूहले चोरी गर्ने उद्देश्यले गेट फुटाएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। यद्यपि घरभित्रबाट सामानहरू हराएको बारे हालसम्म कुनै पनि आधिकारिक उजुरी नआएको डीएसपी कौशल बुढाथोकीले जानकारी दिए। आगामी निर्वाचनको सिलसिलामा चुनावी प्रचार प्रसारका लागि बालेन शाह हाल कर्णाली क्षेत्रमा रहेका छन्। प्रहरीले घटनाको प्रकृति हेरेर थप अनुसन्धान अगाडि बढाएको छ भने तोडफोडमा संलग्न व्यक्तिहरूको खोजी कार्य जारी राखेको छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा प्रत्येक मतदाताले भयरहित वातावरणमा मतदान गर्न पाउने सुनिश्चितता हुनुपर्नेमा जोड दिएका छन्। शनिबार सिंहदरबारमा आयोजित कार्यक्रममा बोल्दै उनले निर्वाचनलाई स्वतन्त्र र निष्पक्ष बनाउनु नै संघीय लोकतान्त्रिक गणतन्त्रको मुख्य आधार भएको बताएका छन्। उनले यस प्रक्रियामा सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण हुने उल्लेख गर्दै सही सूचना प्रवाह र मतदाता सचेतना अभिवृद्धिमा लाग्न आग्रह गरेका छन्। पत्रकारितालाई लोकतन्त्रको बलियो स्तम्भका रूपमा परिभाषित गर्दै यादवले समावेशिता, समान अवसर र जनमुखी दृष्टिकोणलाई आत्मसात गर्न आह्वान गरेका छन्। डिजिटल माध्यमबाट जनतासम्म पुग्ने र राष्ट्रको आवाज सशक्त बनाउनु सञ्चार माध्यमको प्रमुख दायित्व भएको उनको भनाइरहेको छ। नेपाल र जापानबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठको विशेष अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल आइतबार जापानको लागि औपचारिक भ्रमणमा जाँदैछन्। जापान सरकारको मैत्रीपूर्ण निमन्त्रणामा हुन लागेको यस भ्रमणले दुई मुलुकबीचको ऐतिहासिक र मित्रवत सम्बन्धलाई थप सुदृढ बनाउने विश्वास गरिएको छ। परराष्ट्र मन्त्रालयका अनुसार राष्ट्रपति पौडेल नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आइतबार राति 11:30 बजे नेपाल एयरलाइन्सको उडान मार्फत टोकियो प्रस्थान गर्नेछन्। भ्रमण दलमा राष्ट्रपति पत्नी सविता पौडेल र उच्च पदस्थ सरकारी अधिकारीहरू सहभागी रहनेछन्। भ्रमणको मुख्य आकर्षणका रूपमा माघ 20 गते टोकियो स्थित इम्पेरियल प्यालेसमा जापानका सम्राट नारुहितोसँग राष्ट्रपति पौडेलको राजकीय शिष्टाचार भेट हुने कार्यक्रम रहेको छ। सोही दिन उनले जापानका प्रधानमन्त्री सुश्री ताकाइची सानोसँग द्वैपक्षीय हितका विषयमा अन्तर्वार्ता गर्नुहुनेछ। यसबाहेक जापानका विदेश राज्यमन्त्री होरी इवाओसँग पनि शिष्टाचार भेटघाटको तालिका तय गरिएको छ। माघ 19 गते जापान सरकारले कूटनीतिक सम्बन्धको 70औं वार्षिक उत्सवका अवसरमा आयोजना गर्ने।
विशेष स्वागत समारोहमा राष्ट्रपति मुख्य अतिथिका रूपमा सहभागी हुनेछन्। नेपाल र जापान बीचको सम्बन्ध सन् 1956 सेप्टेम्बर 1 मा औपचारिक रूपमा स्थापना भएको हो, तर यसको ऐतिहासिक जरा सन् 1899मा जापानी बौद्ध भिक्षु एकाई कावागुचीको नेपाल आगमन र सन् 1902मा 8 नेपाली विद्यार्थी उच्च शिक्षाका लागि जापान गएको घटनासँग जोडिएको छ। नेपालको पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रमा जापानले सन् 1954 देखि नै निरन्तर सहयोग गर्दै आएको छ। विशेष गरी सिन्धुली सडक, कुलेखानी र कालीगण्डकी जलविद्युत आयोजना, उदयपुर सिमेन्ट र मेलम्ची खानेपानी जस्ता आयोजनाहरू जापानको सहयोगको उत्कृष्ट नमुना हुन्। हाल नागढुङ्गा सुरुङमार्ग र विभिन्न खानेपानी आयोजनाहरूमा पनि जापानी प्राविधिक र ऋण जारी सहयोग छ। भ्रमणका क्रममा राष्ट्रपति पौडेलले जापानी व्यावसायिक समुदायसँग अन्तर्क्रिया गर्ने र टोकियो स्थित नेपाली दूतावासले आयोजना गर्ने स्वागत समारोहमा सहभागी भई त्यहाँ रहेका नेपालीहरूसँग संवाद गर्नेछन्। उच्च स्तरीय भ्रमणले केवल राजनीतिक सम्बन्धलाई मात्र जनस्तरको सम्बन्ध र आर्थिक साझेदारीलाई समेत नयाँ ऊर्जा प्रदान गर्ने अपेक्षा गरिएको छ। राष्ट्रपति पौडेल माघ 21 गते दिउँसो स्वदेश फर्कने कार्यक्रम रहेको छ। जापानले नेपाललाई सहुलियतपूर्ण ऋण र अनुदान मार्फत पुर्याएको योगदानका लागि यो भ्रमण कृतज्ञता प्रकट गर्ने र आगामी सहकार्यका ढोकाहरू खोल्ने एउटा महत्त्वपूर्ण अवसर साबित हुने देखिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले निर्वाचनमा धाँधली गर्ने प्रपञ्च रचिरहेको आरोप लगाउँदै सरकारको तटस्थतामाथि गम्भीर प्रश्न उठाएका छन्। शनिबार ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकारले निर्वाचनमा कुनै पक्षधरता देखाए वा कसैलाई जिताउने खेल खेले त्यसको परिणाम एमालेलाई स्वीकार्य नहुने चेतावनी दिएका छन्। अध्यक्ष ओलीले निर्वाचनको मुखमा ठूलो संख्यामा कर्मचारी र प्रहरीको सरुवा गरिएको प्रति आक्रोश व्यक्त गर्दै यसलाई निर्वाचनको नाटकको संज्ञा दिएका छन्। उनका अनुसार भइरहेका अधिकारीहरूलाई समय नपुग्दै हटाउनुले सरकारको नियतमा खोट रहेको स्पष्ट पार्छ। उनले निर्वाचन आयोगको सहमति बिना गरिएका प्रशासनिक हेरफेरले स्वच्छ र निष्पक्ष निर्वाचनको वातावरण बिगार्ने दावी गरेका छन्। सम्बोधनका क्रममा ओलीले मुलुकको वर्तमान संवैधानिक संकटप्रति चिन्ता व्यक्त गरे। उनले संसद विघटन र पुनर्स्थापनाको मुद्दामा सर्वोच्च अदालत कानमा तेल हालेर बस्न नमिल्ने भन्दै अविलम्ब फैसला सुनाउन माग गरेका छन्। अदालतको मौनतालाई सम्बन्धित संस्थाको औचित्यमाथि नै प्रश्न उठ्ने भन्दै उनले अदालतले जे फैसला गरे पनि आफूहरूले स्वीकार गर्ने तर निकास छिटो दिनुपर्नेमा जोड दिएका छन्। साथै उनले फागुन 21 गतेका लागि तय गरिएको निर्वाचनको मितिप्रति पनि आशंका व्यक्त गरेका छन्। भौगोलिक प्रतिकूलता र हिमाली भेगमा हुने अत्यधिक चिसोका कारण मानिसहरू मतदान गर्न नसक्ने अवस्थामा निर्वाचन गर्नुको कुनै औचित्य नरहेको उनको तर्क थियो। उनले संसद पुनर्स्थापनापछि संविधान संशोधन मार्फत सर्वपक्षीय सरकार बनाएर मात्र निष्पक्ष निर्वाचन सम्भव हुने विकल्प समेत अघि सारेका छन्। अध्यक्ष ओलीले नयाँ राजनीतिक शक्ति र आफ्ना प्रतिस्पर्धीहरूमाथि पनि तीखो कटाक्ष गरेका छन्। झापा क्षेत्र नम्बर 5 मा आफूसँग प्रतिस्पर्धा गर्न पुगेका नेताहरूलाई लक्षित गर्दै उनले उनीहरूलाई बतासे अन्डाको संज्ञा दिएका छन्। उनका अनुसार यस्ता शक्तिहरूसँग न कुनै संगठन छ न त देश बनाउने कुनै स्पष्ट विचार र उद्देश्य नै। उनीहरूले मोबाइल र सामाजिक सञ्जालको भरमा मात्र भ्रम फैलाउन खोजेको उनीहरूको आरोप छ। ओलीले भने, बतासे अन्डाबाट चल्ला निस्किँदैन, यिनीहरू केवल आकाशे खेतीमा रमाइरहेका छन्। उनले आगजनी र तोडफोडलाई क्रान्ति भन्नेहरूले देशलाई भड्खालोमा हाल्न खोजेको दावी गर्दै जनताले यसपटक एमालेलाई नै रोज्ने जिकिर गरेका छन्। त्यसैगरी टिकट नपाएको जोगमा पार्टी परित्याग गर्नेहरूलाई लक्षित गर्दै ओलीले उनीहरू अवसरवादी भएको टिप्पणी गरेका छन्। टिकट नपाउँदैमा पार्टी छोड्नेहरूको वास्तविक चरित्र उजागर भएको भन्दै उनले त्यस्ता व्यक्तिहरूलाई समयमै चिन्नु र जिम्मेवारी नदिनु नै सही निर्णय भएको बताएका छन्। ओखलढुङ्गामा एमालेको जित सुनिश्चित रहेको दावी गर्दै उनले युवा नेत्री अस्मिता थापा लगायतका उम्मेद्वारहरूलाई विजयी गराउन कार्यकर्ताहरूलाई उच्च मनोबलका साथ खट्न निर्देशन दिएका छन्। एमाले मात्र देश बनाउने एउटा मात्र शक्ति भएको दावी गर्दै उनले पार्टीको विचार र सिद्धान्त भन्दा पद ठूलो ठान्नेहरूले छोड्दैमा संगठन कमजोर नहुने स्पष्ट पारेका छन्। नेपाली कांग्रेसका नवनिर्वाचित सभापति गगन कुमार थापाले नयाँ भनिएका राजनीतिक दलहरूसँग देश बनाउने ठोस दृष्टिकोण र प्रतिबद्धता नभएको आरोप लगाएका छन्। शनिबार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 मा आयोजित पार्टी कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै सभापति थापाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा लक्षित कडा टिप्पणी गरेका हुन्। उनले निर्वाचन जित्ने प्रयोजनका लागि मात्र हिजोका दिन फरक फरक दिशामा रहेका पात्रहरू एकै ठाउँमा जम्मा भएको भन्दै यसलाई नयाँपन मान्न नसकिने जिकिर गरे। नयाँ अनुहार हुँदैमा नयाँपन नहुने र वास्तविक भिन्नता विचार एवं दृष्टिकोणमा हुनुपर्ने उनको तर्क थियो। थापाले नेपाली कांग्रेस नै अहिलेको सबैभन्दा नयाँ र बदलिएको पार्टी भएको दावी गरेका छन्। माघ 6 गतेको अधिवेशनबाट नयाँ नेतृत्व चयन गरेर आएको कांग्रेसभन्दा नयाँ पार्टी अरू हुन सक्छ भन्दै उनले कार्यकर्ताहरूलाई यो प्रश्न घर घरमा पुर्याउन निर्देशन दिएका छन्। उनले थपे, आगो लगाउन र भत्काउन त बडो सजिलो हुन्छ, तर देश बनाउन सुझबुझ, धैर्यता, चेतना र जिम्मेवारी बोध भएको शक्ति चाहिन्छ, जुन केवल कांग्रेससँग मात्र छ। उनले कांग्रेससँग सपना र ऊर्जा दुवै रहेको भन्दै अबको निर्वाचनमा बदलिएको कांग्रेसले मात्र देश सम्हाल्ने क्षमता राख्ने बताएका छन्। पार्टीको आन्तरिक सुधारका विषयमा बोल्दै सभापति थापाले कांग्रेसभित्रको गुटबन्दी र भागबन्दीको राजनीति अब पूर्ण रूपमा अन्त्य भएको घोषणा गरेका छन्। उनले विगतको 60-40 को भागबण्डाको संस्कार अब इतिहास भइसकेको र सबैलाई समान व्यवहार गरिने स्पष्ट पारे। पार्टीको आगामी अधिवेशनले निर्वाचनको टिकट वितरण प्रक्रियालाई समेत तल्लो तहमा लैजाने र अब टिकटका लागि पार्टी सभापति वा महामन्त्रीको घर धाउनुपर्ने अवस्था अन्त्य हुने उनको भनाइरहेको छ। यसले पार्टीमा लोकतान्त्रिक अभ्यासलाई थप बलियो बनाउने विश्वास उनले व्यक्त गरे। अन्त्यमा सभापति थापाले प्रदेश र स्थानीय तहको निर्वाचन अघि नै कांग्रेसको नियमित महाधिवेशन सम्पन्न भइसक्ने जानकारी दिए। उनले कांग्रेसले अब पार्टीभित्र मात्र नभई बाहिर पनि कुनै पनि प्रकारको अनुचित भागबण्डा नगर्ने संकल्प लिएको बताएका छन्। बदलिएको कांग्रेसले मात्र नेपाल बदल्न सक्छ भन्दै उनले कार्यकर्ताहरूलाई उच्च मनोबलका साथ चुनावी मैदानमा उत्रिन र कांग्रेसको नयाँ दृष्टिकोण जनस्तरमा पुर्याउन आग्रह गरेका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको प्रत्यक्षतर्फको निर्वाचनमा सुदूरपश्चिम प्रदेशको चुनावी चित्र केही असन्तुलित देखिएको छ। प्रदेशका कुल 16 निर्वाचन क्षेत्रमा प्रमुख राजनीतिक दलहरूले महिला उम्मेद्वारलाई निकै न्यून संख्यामा चुनावी प्रतिस्पर्धामा उतारेका छन्। प्रमुख दलहरूमध्ये नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले सुदूरपश्चिमका कुनै पनि क्षेत्रमा महिलालाई उम्मेद्वार बनाएका छैनन्। ठूला दलहरूको यस कदमले समावेशिताको नारामाथि प्रश्न उठाएको छ। यद्यपि नेपाली कम्युनिस्ट पार्टीबाट बिना मगर कञ्चनपुर क्षेत्र 1बाट एक्लो महिला उम्मेद्वारको रूपमा प्रतिस्पर्धा गर्दैछिन् भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कैलाली क्षेत्र नम्बर 1बाट कोमल ग्यावलीलाई चुनावी मैदानमा उतारेको छ। सुदूरपश्चिमका 16 क्षेत्रमा कुल 18 जना महिला उम्मेद्वारहरू चुनावी दौडमा रहेका छन्। यस प्रदेशमा सबैभन्दा बढी महिला उम्मेद्वार उठाउने श्रेय नेपाल मजदुर किसान पार्टी नेमकिपालाई गएको छ। नेमकिपाले कैलालीका 5वटै निर्वाचन क्षेत्रमा सुनिता भण्डारी, लक्ष्मी पुन मगर, जुनु महतरा शाही, अमृता भुल र त्रिषण पुन मगरलाई उम्मेद्वार बनाएर महिला नेतृत्वलाई प्राथमिकता दिएको छ। त्यस्तै मितेरी नेपाल पार्टीले 4 क्षेत्रमा र आम जनता पार्टीले 3 क्षेत्रमा महिला उम्मेद्वार खडा गरेका छन्। नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय जनमोर्चा र केही स्वतन्त्र महिला उम्मेद्वारहरूले पनि कञ्चनपुर कैलालीका विभिन्न क्षेत्रबाट आफ्नो दावेदारी प्रस्तुत गरेका छन्। प्रदेशभर पुरुष र महिला गरी कुल 206 जना उम्मेद्वारहरू प्रतिस्पर्धामा छन्। उम्मेद्वारको संख्याका आधारमा कञ्चनपुरका क्षेत्र नम्बर 1 र 2 मा सबैभन्दा धेरै चाप देखिएको छ भने बझाङमा सबैभन्दा कम उमेरका रहेका छन्। महिला उम्मेद्वारीको अवस्था कमजोर रहँदा पुरुष उम्मेद्वारहरूको वर्चस्व कायमै देखिएको छ। यसले नीति निर्माणको तहमा महिलाको प्रत्यक्ष प्रतिनिधित्व अझै पनि चुनौतीकै रूपमा रहेको संकेत गर्दछ। दलहरूले समानुपातिक प्रणालीमा महिलालाई समेट्ने दावी गरे पनि प्रत्यक्षतर्फको प्रतिस्पर्धामा भने उनीहरूलाई विश्वास गर्न हिचकिचाएको देखिन्छ। निर्वाचन पुराना र प्रभावशाली अनुहारहरूको पुनः आगमन पनि चर्चाको विषय बनेको छ। विघटित प्रतिनिधि सभाका 5 जना सदस्यहरू पुनः चुनावी मैदानमा उत्रिएका छन्। कांग्रेसका एनपी साउद र पुष्प कुमार शाही, एमालेका दामोदर भण्डारी र तारा लामा तामाङ तथा नेपाली कम्युनिस्ट पार्टीका प्रेमबहादुर आले यसपटकको निर्वाचनमा आफ्नो विरासत जोगाउने कसरतमा छन्। विगतमा डोटीबाट निर्वाचित भएका आले यसपटक कैलाली क्षेत्र नम्बर 5बाट उम्मेद्वार बनेका छन्। पुराना हस्ती र नयाँ उम्मेद्वारहरूबीचको यो प्रतिस्पर्धाले सुदूरपश्चिमको निर्वाचनलाई निकै रोचक र चुनौतीपूर्ण बनाउने देखिएको छ। नेपाल उद्योग वाणिज्य महासंघले आगामी निर्वाचनका लागि राजनीतिक दलहरूले तयार पार्ने घोषणा पत्रमा निजी क्षेत्रको संरक्षण, प्रवर्धन र मनोबल अभिवृद्धिलाई मुख्य प्राथमिकतामा राख्न जोरदार माग गरेको छ। शनिबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा महासंघले रोजगारी सिर्जना, राजस्व वृद्धि र पूर्वाधार निर्माणमा निर्णायक भूमिका खेल्ने निजी क्षेत्र उपेक्षित हुँदा समग्र अर्थतन्त्र संकटतर्फ धकेलेको भन्दै चिन्ता व्यक्त गरेको हो। महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले उद्यमी व्यवसायीको मनोबल उच्च नराखी र नीतिगत स्थायित्व सुनिश्चित नगरी देशमा लगानी विस्तार सम्भव नहुने स्पष्ट पारेका छन्। उनले दलहरूलाई उदार अर्थतन्त्र र निजी क्षेत्रको भूमिकाबारे स्पष्ट दिशा लिन र जेनजी पुस्ताको अपेक्षा पूरा गर्ने गरी घोषणापत्र तयार गर्न सुझाव दिएका छन्। महासंघले पछिल्लो समय भएका आन्दोलन र तोडफोडका घटनाले निजी क्षेत्रलाई करिब 36 अर्ब रुपियाँको प्रत्यक्ष भौतिक क्षति र झण्डै 80 अर्ब रुपियाँको नोक्सानी पुर्याएको दावी गरेका छन्। यस्तो असुरक्षित वातावरणमा व्यवसाय सञ्चालन गर्न कठिन हुने भन्दै महासंघले निजी क्षेत्र संरक्षण एवं प्रवर्धन योजनाको प्रस्ताव अघि सारेका छन्, जस अन्तर्गत सशस्त्र प्रहरी बल मातहत केन्द्रदेखि जिल्ला तहसम्म औद्योगिक सुरक्षा निर्देशनालय स्थापना गर्नुपर्ने, उद्योगहरूलाई शान्ति क्षेत्र घोषणा गरी हिंसात्मक गतिविधि निषेध गर्नुपर्ने र निजी सम्पत्तिमाथि हुने आक्रमणमा शून्य सहनशीलताको नीति अपनाउनु पर्ने माग गरिएको छ। सुशासन र डिजिटल सेवा प्रवाहलाई पनि महासंघले आफ्नो सुझावको मुख्य बुँदा बनाएको छ। नागरिक एपमा व्यवसाय आइकन थप गरी दर्तादेखि बहिर्गमनसम्मका सम्पूर्ण प्रक्रिया एक वर्षभित्र डिजिटल बनाउनु पर्ने र साल बसाली नवीकरण गर्ने झन्झटिलो व्यवस्था खारेज गर्नुपर्ने महासंघको भनाइ छ। यस्तै विदेशी तथा स्वदेशी लगानीकर्ता आकर्षित गर्न लगानी प्रवर्धन दशक घोषणा गरी शक्तिशाली लगानी प्रवर्धन एवं संरक्षण बोर्ड गठन गर्नुपर्ने र भूमि, वन तथा वातावरणसँग सम्बन्धित कानूनहरूमा समसामयिक सुधार गरी एकीकृत लगानी संहिता निर्माण गर्नुपर्ने सुझाव दिएको छ। महासंघले कृषि, पर्यटन, स्टार्टअप क्षेत्रका लागि पनि विशेष प्याकेजहरू प्रस्ताव गरेको छ। कृषिमा यान्त्रिकीकरण र खेतदेखि खाडीसम्म कार्यक्रम मार्फत निर्यात प्रवर्धन, पर्यटनलाई उद्योग सरहको वास्तविक मान्यता र स्टार्टअपहरूका लागि 10 वर्षसम्म कर छुट जस्ता मागहरू अघि सारिएका छन्। यसका साथै जोखिम साझेदारीमा धितो बिना 1 करोड रुपियाँसम्मको कर्जा उपलब्ध गराउने र रेमिटेन्स पठाउने परिवारलाई सहुलियत कर्जा दिने जस्ता जनपक्षीय आर्थिक एजेन्डाहरूलाई दलहरूको घोषणापत्रमा समेट्न महासंघले विशेष आग्रह गरेको छ। यी कदमहरूले मात्रै नेपालको अर्थतन्त्रलाई गतिशील र आत्मनिर्भर बनाउन सक्ने महासंघको ठहर रहेको छ। स्वास्थ्य बीमा बोर्डले बीमा कार्यक्रममा आबद्ध सबै स्वास्थ्य संस्थाहरूलाई बिरामीलाई अनावश्यक रूपमा अन्यत्र रिफर नगर्न कडा निर्देशन दिएको छ। बोर्डका सूचना अधिकारी विकेश मल्लका अनुसार अस्पतालमा उपचार सम्भव हुँदाहुँदै पनि बिरामीलाई रिफर गर्दा उनीहरूको अनावश्यक शास्ति पाउने र स्वास्थ्य परीक्षणको आर्थिक भार समेत बढ्ने देखिएको छ। बोर्डले सबै सेवा प्रदायक संस्थालाई परिपत्र गर्दै स्वास्थ्य बीमा ऐन 2074 र नियमावली 2075 को पूर्ण पालना गर्न सचेत गराएको हो। यदि कुनै संस्थाले जानाजानी वा लापरवाहीपूर्ण रूपमा बिरामी रिफर गरेको पाइएमा त्यस्ता संस्थाको दाबी भुक्तानी रोका गरिने बोर्डले जनाएको छ। साथै नियम उल्लङ्घन गर्ने अस्पतालहरूको सम्झौता समेत स्थगन वा रद्द हुन सक्ने व्यवस्था गरिएको छ। अब अस्पतालले सेवा दिन नसक्ने अवस्थामा मात्र नजिकको स्वास्थ्य संस्थामा प्रेषण गर्नुपर्नेछ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरी निर्वाचन आयोगले मिथ्या सूचना र घृणास्पद अभिव्यक्ति दिनेमाथि निगरानी बढाएको छ। आयोगको सूचना सदाचार प्रवर्धन एकाइले हालसम्म 302 वटा हानिकारक सूचना पहिचान गरी कारबाहीका लागि सम्बन्धित निकायमा सिफारिस गरिसकेको छ। माघ 4 गतेदेखि लागू भएको निर्वाचन आचार संहिता 2082 उल्लङ्घन गर्ने 21वटा राजनीतिक दल र उम्मेद्वारसँग स्पष्टीकरण समेत सोधिएको छ। निर्वाचनलाई स्वच्छ र पारदर्शी बनाउन 77वटै जिल्लामा अनुगमन अधिकृतहरू तोकिएका छन्। आयोगले आर्थिक पारदर्शिताका लागि उम्मेद्वारहरूलाई छुट्टै बैंक खाता खोल्न निर्देशन दिँदै राष्ट्र बैंक मार्फत परिपत्र गरिसकेको छ। आचार संहिता विपरीतका गतिविधि भएमा लिखित, मौखिक वा विद्युतीय माध्यमबाट उजुरी दिन सकिने र दोषीलाई प्रचलित कानून बमोजिम कारबाही गरिने आयोगले स्पष्ट पारेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारी र सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउन स्थानीय जनप्रतिनिधिसँगको सहकार्यलाई प्राथमिकता दिन निर्देशन दिएका छन्। काभ्रे पलाञ्चोकको धुलीखेल पुगेर जिल्लाको समग्र वस्तुस्थितिबारे जानकारी लिँदै मन्त्री अर्यालले निर्वाचन अवधिभर स्थानीय प्रशासन र सुरक्षा निकायलाई समन्वयात्मक रूपमा परिचालन हुन आग्रह गरे। उनले गृह मन्त्रालयद्वारा जारी निर्वाचन समन्वय र सहकारी अभिवृद्धि सम्बन्धी अवधारणालाई कडाइका साथ कार्यान्वयन गर्न प्रमुख जिल्ला अधिकारी तथा सुरक्षा समितिलाई निर्देशन दिएका छन्। भ्रमणका क्रममा मन्त्री अर्यालले मुख्य निर्वाचन अधिकृत प्रेम प्रसाद नेउपानेसँग निर्वाचन तयारीबारे छलफल गरेका थिए। काभ्रेका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायले जिल्लाको शान्ति सुरक्षाको वर्तमान अवस्था र निर्वाचन लक्षित योजनाबारे मन्त्रीलाई जानकारी गराएका छन्। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको समेत उनले स्पष्ट पारेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नयाँ शक्तिको आवश्यकता बोध गरेर नै कम्युनिस्ट पार्टीहरूबीच एकता प्रक्रिया अघि बढाइएको बताएका छन्। सोलु काठमाडौँ सम्पर्क समन्वय समितिद्वारा आयोजित बृहत भेलालाई सम्बोधन गर्दै उनले राष्ट्रिय स्वाधीनताको रक्षा र वैदेशिक षड्यन्त्रलाई परास्त गर्न बलियो कम्युनिस्ट शक्ति निर्माण गरेको प्रश्न पारे। विभिन्न समाजवादी घटकहरू मिलेर जनताका अपेक्षाहरू पूरा गर्ने संकल्पका साथ अघि बढेको उनको भनाइ थियो। संयोजक दाहालले वर्तमान अवस्थालाई असाधारण परिस्थितिको रूपमा चित्रण गर्दै आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेकपाका उम्मेद्वारहरूलाई विजयी गराउन आम मतदातासँग आग्रह गरे। उनले निर्वाचन मार्फत प्राप्त हुने शक्तिले नै मुलुकमा राजनीतिक स्थायित्व र आर्थिक समृद्धिको मार्ग प्रशस्त गर्ने विश्वास व्यक्त गरे। कम्युनिस्टहरूको एकताले नै देशमा वैदेशिक हस्तक्षेप रोक्न सकिने कुरामा उनले विशेष जोड दिएका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता जगन्नाथ खतिवड़ाले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले युवाहरूमाथि गोली चलाएर सम्पूर्ण कम्युनिस्ट आन्दोलनलाई नै बदनाम गरेको गम्भीर आरोप लगाएका छन्। पार्टीको विशेष भेलालाई सम्बोधन गर्दै उनले जेनजी आन्दोलनको राप सहन नसकेर तत्कालीन प्रधानमन्त्री ओली बालुवाटार छोडेर भागेको टिप्पणी गरे। पर्याप्त बहुमतको सरकार हुँदाहुँदै पनि जनताले विद्रोह गरेर सरकारलाई लखेट्नु वाम आन्दोलनका लागि दुःखद क्षण भएको उनको तर्क थियो। खतिवड़ाले इतिहासमा कम्युनिस्ट विरोधीहरूले ओली मात्र भागेको नभई कम्युनिस्टहरू नै भागेको भनेर सम्झने खतरा औँलाए। उनले स्पष्ट पारे कि नेकपा, प्रचण्ड वा माधव नेपाल भागेका होइनन्, बरु ओलीको व्यवहारले गर्दा सिंगो आन्दोलनले घाइते भएको हो। ओली सरकारले युवाहरूमाथि चलाएको गोलीले लोकतन्त्र र कम्युनिस्ट आदर्शलाई समेत क्षति पुर्याएको भन्दै उनले वर्तमान परिस्थितिमा सच्याएर अघि बढ्नुपर्नेमा जोड दिएका छन्।
नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले आगामी निर्वाचनमा देश र जनताको हितमा समर्पित हुने व्यक्तिलाई मात्र संसदमा पठाउनु पर्नेमा जोड दिएका छन्। नेमकिपाको 52औं स्थापना दिवसको अवसरमा भक्तपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले सही प्रतिनिधि चयनका लागि मतदाताको चेतना स्तर उच्च हुनुपर्ने बताएका छन्। बिजुक्छेका अनुसार मतदाताले उम्मेद्वारको पृष्ठभूमि र क्षमतालाई राम्ररी बुझेर मात्र मतदान गर्ने संस्कारको विकास गर्न आवश्यक छ, जसले गर्दा मात्र राष्ट्रको हित सुनिश्चित हुन्छ। अध्यक्ष बिजुक्छेले संसदमा देशको पक्षमा बलियो कानून बन्न नसके मुलुकमा ठूलो संकट आउन सक्ने चेतावनी समेत दिए। यदि संसदबाट गलत कानून निर्माण भएमा त्यसलाई परिमार्जन गर्न संसदभित्रै सङ्घर्ष गर्नुपर्ने उनको धारणा थियो। उनले संसदलाई जनताको आवाज मुखरित गर्ने थलोको रूपमा विकास गर्न निष्कलङ्क र सक्षम नेतृत्वको खाँचो रहेको औँल्याए। सही उम्मेद्वार छनौटले नै देशको भविष्य निर्धारण गर्ने हुँदा सचेत रहन उनले आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका गुल्मी 1 का उम्मेद्वार सागर ढकालले डडेलधुराको एक होटलमा युवाहरूले 40-50 हजारको बियर र मासु खाएको विषयलाई केवल एक सानो इन्सिडेन्ट भएको बताएका छन्। शनिबार पत्रकारहरूको प्रश्नको जवाफ दिँदै ढकालले आफूले डडेलधुराको बदनाम गर्न नभई गुल्मीका मतदातालाई सचेत गराउन मात्र खोजेको दावी गरे। ढकालले डडेलधुराका युवाहरूको माया र समर्थनलाई आफूले सधैँ सम्मान गर्ने तर आफ्नो अभिव्यक्तिको पूरा भिडियो नहेरी गलत व्याख्या गरिएको आरोप समेत लगाए। केही दिनदेखि ढकालले चुनावी कार्यक्रममा डडेलधुरा बस्ताको खर्चिलो घटना सुनाएपछि सुदूरपश्चिमका मतदाताहरूले जिल्लाको अपमान भएको भन्दै चर्को विरोध गरिरहेका छन्। ढकालले भने साँझपख खानपिन हुनु सामान्य भएको र आफूले केवल खर्चिलो शैली नअपनाएको सन्देश दिन खोजेको तर्क गरेका छन्। 2079को निर्वाचनमा डडेलधुराबाट चुनाव लडेका ढकाल अहिले गुल्मीमा चुनावी अभियानमा व्यस्त छन्। उनको यस विवादित टिप्पणीले सामाजिक सञ्जालमा भने निकै टीका टिप्पणी भइरहेको छ। नेपाली कांग्रेसले आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि भिजन 10 को विशेष अवधारणा सहितको घोषणापत्र ल्याउने घोषणा गरेको छ। शनिबार सानेपामा आयोजित पत्रकार सम्मेलनमा पार्टी प्रवक्ता देवराज चालिसेले यो घोषणापत्र केवल चुनावी नारामा मात्र सीमित नभई कार्यान्वयनको ठोस खाकासहित आउने जानकारी दिए। घोषणापत्रमा विकासका योजनासँगै त्यसका लागि आवश्यक पर्ने स्रोत र साधनको व्यवस्थापन कसरी गर्ने भन्ने विषयलाई समेत स्पष्ट रूपमा उल्लेख गरिनेछ। हाल कांग्रेसले घोषणापत्रलाई समावेशी र व्यवहारिक बनाउने देशभरका जिल्लाहरूबाट राय र सुझाव सङ्कलन गरिरहेको छ। स्थानीय आवश्यकता र राष्ट्रिय लक्ष्यलाई जोड्दै सुशासन, स्थिरता र समावेशी विकासको मार्गचित्र यसमा समेटिने प्रवक्ता चालिसेको दावी छ। पार्टीले जनतासामु विश्वासयोग्य विकल्प प्रस्तुत गर्ने उद्देश्यले यसपटक कार्यान्वयन गर्न सकिने योजनाहरूलाई मात्र प्राथमिकता दिएको छ। यो घोषणापत्रले मुलुकको वर्तमान चुनौती र भविष्यको दिशालाई एकसाथ सम्बोधन गर्दै छिट्टै सार्वजनिक हुने बताइएको छ। रसुवाको प्रसिद्ध तीर्थस्थल गोसाईकुण्ड क्षेत्रमा अत्यधिक चिसोका कारण तालको सतहमा बरफ जमेको छ। गोसाईकुण्ड गाउँपालिकाले तालको पानी जमेर हिउँको पत्र देखिए पनि तल गहिरो दह हुन सक्ने भएकाले बरफमाथि हिँडडुल नगर्न तीर्थयात्री र पर्यटकलाई विशेष सावधानी अपनाउन अनुरोध गरेको छ। बरफ एक्कासी फुटेर दुर्घटना हुन सक्ने उच्च जोखिम रहेकाले सुरक्षित दूरी कायम राख्न आग्रह गरिएको हो। गाउँपालिका अध्यक्ष कैसाङ नुर्पु तामाङले कुण्डको धार्मिक मर्यादा जोगाउन समेत सबैमा अपील गरेका छन्। पर्यटकको चहलपहल बढिरहेको सन्दर्भमा स्थानीय प्रशासन र सुरक्षाकर्मीले निगरानी बढाएका छन्। हिउँ परिरहेकाले बाटो चिप्लो हुने हुँदा एक्लै यात्रा नगर्न र सुरक्षा मापदण्ड पालना गर्न सुरक्षा निकायले सुझाव दिएको छ। मौसम प्रतिकूल भइरहने भएकाले स्थानीय सूचनालाई ध्यान दिँदै सुरक्षित तवरले यात्रा गर्न सबैमा सूचित गरिएको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले रूपन्देहीमा भौतिक पूर्वाधारको विकास पर्याप्त भइसकेकाले अब आफ्नो ध्यान मानवीय विकास र रोजगारी प्रवर्धनमा केन्द्रित हुने बताएका छन्। रूपन्देही क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रहेका पौडेलले बुटवलमा निर्वाचन कार्यालय उद्घाटन गर्दै नागरिकको आयस्तर वृद्धि गर्न स्वदेशी तथा बहुराष्ट्रिय कम्पनीहरूलाई लगानीको लागि आकर्षित गर्ने योजना सुनाए। उनले पछिल्लो समय चर्चामा रहेको जेनजी आन्दोलनको प्रमुख माग रोजगारी भएकाले त्यसलाई सम्बोधन गर्न ठोस नीति तथा कार्यक्रम ल्याइने प्रतिबद्धता समेत व्यक्त गरे। पौडेलले लुम्बिनी प्रादेशिक अस्पताल, सिद्धार्थ राजमार्गको स्तर उन्नति र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण रूपमा चलायमान बनाउने विषयलाई आफ्नो चुनावी एजेन्डा बनाएका छन्। तिनाउमा सिग्नेचर ब्रिज निर्माण गरी पर्यटन प्रवर्धन गर्ने र औद्योगिक क्षेत्र मार्फत व्यापक स्वरोजगार सिर्जना गर्ने उनको दावी छ। ठूला विकास आयोजनाहरू सम्पन्न गर्दै रूपन्देहीका जनताको जीवनस्तर विश्वस्तरीय बनाउन आफूले कुनै कसर बाँकी नराख्ने उनले बताएका छन्। यसपटकको निर्वाचनमा जनताले आफ्नो विकासप्रेमी छविलाई पुनः अनुमोदन गर्नेमा उनी विश्वस्त रहेका छन्। ताप्लेजुङको मिक्वाखोला गाउँपालिकामा निर्माणाधीन 31.92 मेगावाट क्षमताको अपरमेय जलविद्युत आयोजनाको सुरुङ मार्ग खन्ने काम औपचारिक रूपमा सुरु भएको छ। प्रदेशसभा सदस्य तुलकुमार मेनाङबोक सहितका जनप्रतिनिधिहरूको उपस्थितिमा मुख्य टनेल र भेन्टिलेसन मार्गको ब्लास्टिङ गरी निर्माण कार्य अघि बढाइएको हो। करिब 4 किलोमिटर लामो रहने यो सुरुङ मार्ग एक वर्षभित्र पूरा गर्ने लक्ष्य राखिएको छ। सौर्य होल्डिङ कम्पनी प्रबन्धक रहेको यस आयोजनाको कुल लागत 6 अर्ब 37 करोड रुपियाँ अनुमान गरिएको छ। ग्लोबल आइएमई र लक्ष्मी सनराइज बैंकको 75% लगानी रहेको यो आयोजना अबको 3 वर्षभित्र पूर्ण रूपमा सम्पन्न भई राष्ट्रिय प्रसारण लाइनमा जोडिने लक्ष्य राखिएको छ। विश्वभक्त दुलाल आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीबाट विद्रोह गरी धनकुमारी सुनार नेतृत्वको टोली नेपाली कम्युनिस्ट पार्टी नेकपामा समाहित भएको छ। पार्टीको कार्यशैली र नेतृत्वप्रति असहमति जनाउँदै 13 जनाको टोलीले 18 बुँदे सहमति गरी नेकपामा प्रवेश गरेको हो। क्रान्तिका बहस फेसबुकमा मात्र सीमित भएको आरोप लगाउँदै शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा संयोजक पुष्पकमल दाहाल प्रचण्ड र माधवकुमार नेपालले उनीहरूलाई स्वागत गरेका हुन्। पार्टी एकता पक्षधर यो समूहले आहुतिको साथ छोडेर मूलधारको कम्युनिस्ट राजनीतिमा जोडिने निर्णय लिएको छ। यस ध्रुवीकरणले कम्युनिस्ट आन्दोलनमा नयाँ बहस सिर्जना गर्दै पार्टीलाई थप सुदृढ बनाउने विश्वास लिएको छ। नेपाल आयल निगमले डिजेल र मट्टीतेलको मूल्यमा प्रति लिटर 3 रुपियाँ वृद्धि गर्ने निर्णय गरेको छ। इन्डियन आयल कर्पोरेसनबाट प्राप्त नयाँ खरिद मूल्य सूची अनुसार पेट्रोलियम पदार्थको भाउ बढेर आए पनि निगमले मूल्य समायोजन गरेको हो। आईओसीले डिजेलमा 4 रुपियाँ 66 पैसा बढाए पनि उपभोक्ताको हितका लागि 3 रुपियाँ मात्र बढाएको निगमले जनाएको छ। यो नयाँ मूल्य आइतबार बिहानदेखि लागू हुनेछ। निगमले हवाई इन्धनको मूल्यमा भने आन्तरिकतर्फ प्रति लिटर 1 रुपियाँ र अन्तर्राष्ट्रियतर्फ $7 घटाएको छ। खाना पकाउने एलपी ग्यासको खरिद मूल्य बढेर आए पनि हाललाई उपभोक्ताको लागि पुरानै मूल्य यथावत राखिएको छ। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 3 मा गैंडाको आक्रमणबाट एक 55 वर्षीय व्यक्तिको ज्यान गएको छ। घर नजिकैको बाटोमा हिँडिरहेका तेजबहादुर पाठकलाई शनिबार दिउँसो अचानक गैंडाले आक्रमण गरी गम्भीर घाइते बनाएको थियो। घाइते पाठकलाई तत्काल उद्धार गरी उपचारका लागि भरतपुर अस्पताल पुर्याइए पनि चिकित्सकले उनलाई मृत घोषित गरे। जिल्ला प्रहरी कार्यालयका प्रमुख गोविन्दपुरीका अनुसार मृतकको शव अहिले परीक्षणका लागि भरतपुर अस्पतालमा राखिएको छ। निकुञ्ज आसपासका क्षेत्रमा वन्यजन्तुको जोखिम बढ्दै जाँदा स्थानीय बासिन्दाहरू त्रसित बनेका छन्। यस घटनाले वन क्षेत्र नजिकैको मानव बस्तीमा सुरक्षा चुनौती थपेको छ। सङ्खुवा सभाको चैनपुर नगरपालिका 10 स्थित इखम्बुमा खुकुरी प्रहार गरी एकजनाको हत्या भएको छ। चैनपुर 10 इखम्बुमा खुकुरी प्रहारबाट 47 वर्षीय लीला प्रसाद राईको हत्या भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक मेघराज अर्यालले जानकारी दिए। दिउँसो छिमेकी 59 वर्षीय शिवकुमार राईको खुकुरी प्रहारबाट लीला प्रसादको मृत्यु भएको प्रहरी निरीक्षक अर्यालले बताएका छन्। उनका अनुसार गाईबस्तुले घाँस खाएको निहुमा भएको विवादले उग्र रूप लिएपछि शिवकुमारले लीला प्रसादको छातीमा खुकुरी प्रहार गर्दा निजको घटनास्थलमै मृत्यु भएको हो। घटना लगत्तै इलाका प्रहरी कार्यालय चैनपुरका प्रहरी निरीक्षक परशुराम राईसहितको टोली शनिबार घटनास्थल पुगेको थियो। खुकुरी प्रहार गर्ने शिवकुमारलाई नियन्त्रणमा लिई अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। मृतकको शव परीक्षणका लागि प्राथमिक स्वास्थ्य केन्द्र चैनपुरमा लगिएको छ। घटनाका बारेमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। पोखरामा शनिबारदेखि सुरु भएको साफ अन्डर-19 महिला च्याम्पियनसिपमा आयोजक नेपालले हारबाट यात्रा सुरु गरेको छ। प्रतिस्पर्धात्मक खेलको 49औं मिनेटमा भारतकी पल फर्नान्डेसले गरेको गोल नै निर्णायक बन्यो, जसका कारण नेपाल 1-0ले पराजित भयो। नेपाली प्रशिक्षक सुमन श्रेष्ठले छोटो तयारी र फरक बलका कारण सोचे जस्तो नतिजा नआएको बताएका छन्। यसअघि भएको उद्घाटन खेलमा बंगलादेशले भुटानमाथि 12-0 को गोल वर्षा गर्दै शानदार जित निकाल्यो। बंगलादेशका लागि मुन्की अख्तर, तृष्णा रानी र अल्पी अख्तरले ह्याट्रिक पूरा गरे। जितसँगै भारत र बंगलादेशले प्रतियोगितामा बलियो सुरुवात गरेका छन् भने नेपाललाई अर्को चरण पुग्न दबाव बढेको छ। चिनिया नयाँ वर्ष 2026 को अवसरमा आयोजित नेपाल चीन मैत्रीपूर्ण फुटबल खेलमा बोल्दै मन्त्री श्रद्धा श्रेष्ठले दुई देशबीचको सम्बन्ध ऐतिहासिक रहेको बताएका छन्। खेलकुद र संस्कृतिलाई जनस्तरको कूटनीतिक सेतुका रूपमा सुदृढ गर्नुपर्नेमा जोड दिँदै उनले चिनिया दूतावास र राष्ट्रिय खेलकुद परिषदको पहलको प्रशंसा गरिन्। मन्त्री श्रेष्ठले नेपालको पूर्वाधार विकास र पर्यटनमा चीनले पुर्याएको योगदानप्रति आभार प्रकट गर्दै चिनिया नागरिकलाई लुम्बिनी र सगरमाथा भ्रमण गर्न प्रोत्साहित गरिन्। साथै उनले आगामी राष्ट्रिय निर्वाचन सफल बनाउन सबै सरकारवालाहरूलाई लोकतान्त्रिक प्रक्रियामा सक्रिय सहभागिताका लागि आह्वान समेत गरिन्। यो कार्यक्रमले दुई देशको मित्रतालाई थप उचाइमा पुर्याउने विश्वास लिएको छ। गाजापट्टी स्थित शरणार्थी शिविरमा शनिबार भएको इजरायली हवाई आक्रमणमा 11 जनाको ज्यान गएको छ भने 20 जना गम्भीर घाइते भएका छन्। गाजाको स्वास्थ्य मन्त्रालयका अनुसार इजरायलले नागरिक आवास र विस्थापितहरूले आश्रय लिइरहेका शिविरहरूलाई लक्षित गरी बमबारी गरेको हो। मारिनेहरूमा एकै परिवारका 7 सदस्य समेत रहेका छन्। घाइतेहरूको गाजा र खान युनिसका अस्पतालहरूमा उपचार भइरहेको छ, जहाँ चिकित्सा सामग्रीको चरम अभाव छ। अमेरिकाको मध्यस्थतामा भएको युद्धविराम सम्झौताको दोस्रो चरण चलिरहँदा पनि दुवै पक्षले एकअर्कालाई सैन्य उल्लङ्घनको आरोप लगाइरहेका छन्। अक्टोबर 10 मा युद्धविराम लागू भएता मात्र गाजामा 509 जनाले ज्यान गुमाइसकेका छन्।
सन् 2026 को सुरुवातसँगै सामाजिक सञ्जालमा एउटा एडेली पेन्गुइनको भिडियो तीव्र रूपमा भाइरल भएको छ, जसले आफ्नो समूह छाडेर पहाडतर्फको आत्मघाती यात्रा रोजेको छ। सन् 2007 को एक डकुमेन्ट्रीबाट लिएको यस दृश्यलाई मानिसहरूले आधुनिक जीवनको तनाव विरुद्धको विद्रोह र शून्यतावादको प्रतीकका रूपमा व्याख्या गरिरहेका छन्। धेरै प्रयोगकर्ताहरूले यसलाई समाजका नियम लत्याउने साहसी कदम माने पनि वैज्ञानिकहरूले भने यसलाई दिशाभ्रमको संज्ञा दिएका छन्। विशेषज्ञका अनुसार बिरामी वा मस्तिष्कमा समस्या भएपछि पेन्गुइनले बाटो बिराएर यस्तो यात्रा गर्छन्। इन्टरनेटमा दार्शनिक बहस छेडेको यो दुखद दृश्यले वास्तवमा आजको मानव समाजको थाकेको मनोविज्ञान र स्वतन्त्रताको चाहनालाई प्रतिबिम्बित गरेको देखिन्छ। साउदी अरेबियाले सार्वजनिक रूपमा कूटनीतिक समाधानको वकालत गरे पनि गोप्य रूपमा अमेरिकालाई इरान विरुद्ध सैन्य कारबाहीका लागि उक्साएको खुलासा भएको छ। साउदी रक्षा मन्त्री प्रिन्स खालिद बिन सलमानले व्हाइट हाउसमा भएको एक गोप्य ब्रिफिङका क्रममा राष्ट्रपति ट्रम्पलाई इरान विरुद्ध कठोर कदम चाल्न आग्रह गरेका छन्। यदि अमेरिका पछि हटेमा इरान थप शक्तिशाली र आक्रामक बन्ने साउदीको बुझाइ छ। यद्यपि साउदीले अमेरिकालाई आफ्नो हवाई क्षेत्र प्रयोग गर्न भने अझै अनुमति दिएको छैन। हाल खाडी क्षेत्रमा अमेरिकी सैन्य उपस्थिति बढे पनि राष्ट्रपति ट्रम्पले आक्रमणबारे अन्तिम निर्णय लिन बाँकी छ, जसले मध्यपूर्वमा तनाव बढ्ने संकेत गर्दछ। आजका लागि अन्तिम समाचार। अमेरिकाले इरान विरुद्धको रणनीतिक योजनालाई तीव्रता दिँदै इजरायललाई 6.67 अर्ब डलर बराबरको अत्याधुनिक हतियार बिक्री गर्ने निर्णय गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले स्वीकृत गरेको यस सैन्य प्याकेजमा 3.8 अर्ब डलर मूल्यका 30वटा आधुनिक अपाचे अट्याक हेलिकप्टर र करिब 2 अर्ब डलरका 3250वटा लाइट ट्याक्टिकल भेहिकल समावेश छन्। पश्चिम एसियामा तनाव चरम सीमामा पुगेको बेला गरिएको यो आपूर्तिले इजरायली सेनाको प्रतिरक्षा र सैन्य क्षमतामा उल्लेख्य वृद्धि हुने अमेरिकाको विश्वास छ। राष्ट्रपति ट्रम्पले इरानतर्फ विशाल नौसैनिक जहाजको समूह बढिरहेको चेतावनी दिँदै सैन्य विकल्प खुला राख्ने पनि इरान वार्ताका लागि समेत तयार रहेको संकेत दिएका छन्।
समय धेरै घर्किसक्यो। म झन्डै 2 बजे नै अर्को ठाउँमा पुग्नु पर्ने थियो, तर अब अहिले 3:30 कटिसकेको छ। त्यसकारण मैले धेरै कुरा भन्न सम्भव भइरहेको छैन। त्यसमाथि मभन्दा पहिला बोल्ने धेरै कमरेड र वक्ताले धेरै कुरा सोलुको बारेमा, यो निर्वाचनको बारेमा र परिस्थितिको बारेमा राखी पनि सक्नु भएको छ। तिनै कुरालाई फेरि धेरै दोहोर्याउन मैले आवश्यक पनि देखेको छैन। म संक्षिप्तमा मात्रै केही कुरा तपाईहरूको अगाडि राखेर बिदा हुन चाहन्छु। पहिलो कुरा त हामी अहिले जुन निर्वाचनतिर अगाडि बढ्दैछौँ, यो कुनै नियमित निर्वाचन होइन, यो कुनै साधारण परिस्थितिको निर्वाचन पनि होइन। असाधारण परिस्थितिको आकस्मिक ढङ्गले आइलागेको निर्वाचनमा हामी सहभागी हुँदैछौँ। त्यसकारण हामीले यसलाई सामान्य अर्थमा बुझेर हुँदैन। यहाँ आइसकेको छ र मलाई लाग्छ तपाईहरू सबैले राम्रोसँग बुझी पनि राख्नु भएको छ। जेनजी आन्दोलनपछि खास गरी 24 भाद्रको विध्वंसपछि देश जुन सङ्कटमा देखा पर्यो, राष्ट्र जुन सङ्कटमा देखा पर्यो, त्यो सङ्कटबाट पार लगाउने एउटा प्रक्रियामा हामी समेतको सहजीकरणबाट, मैले र कमरेड माधव कुमार नेपाल समेतको सहजीकरणबाट अन्तरिम सरकार र यो निर्वाचनको बाटोबाट दुर्घटनाग्रस्त नेपाललाई बचाउने एउटा प्रयास स्वरूप यो निर्वाचन अगाडि आएको छ। म यो कुरा सबैलाई गहिरो गरी विचार गर्न अनुरोध गर्न चाहन्छु। दोस्रो, यो निर्वाचन प्रक्रियालाई अगाडि बढाउनको लागि हामीले राष्ट्रमा एउटा नयाँ शक्तिको आवश्यकता, नयाँ एकताको आवश्यकता र सबै खाले प्रतिक्रियावादी र वैदेशिक चलखेल र षड्यन्त्रलाई परास्त गर्नको लागि एउटा नयाँ पहल कदमीको आवश्यकता महसुस गरेर नै हामीले नेपाली कम्युनिस्ट पार्टी निर्माणको प्रक्रिया अगाडि बढायौँ। 10, 15, 19, 21 हुँदै आजबाट त्यो 23 पुग्दैछ र विभिन्न कम्युनिस्ट र समाजवादी घटक मिलाएर एउटा नयाँ राष्ट्रिय शक्ति निर्माण गर्ने र यो निर्वाचन प्रक्रियामा हामीले राष्ट्रिय एकता पनि प्रवर्धन गर्ने, नेपाली जनताले जनयुद्ध र जनआन्दोलन, अन्य तमाम उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायका आन्दोलन र तिनका शहीदहरूका सपनाहरूलाई पूरा गर्ने गरी फेरि अगाडि बढ्ने सङ्कल्पका साथ हामीले त्यसो गरेको हो। यही प्रक्रियामा हामी अहिले निर्वाचन क्रममा छौँ र म यहाँ कमरेडहरूलाई के कुरा भन्न चाहन्छु भने यो असाधारण परिस्थितिको निर्वाचनबारे सुरुमा पार्टीहरूको बीचमा एकमत थिएन, विभिन्न खालका तर्क वितर्कहरू थिए। तर हामीले सुरुदेखि नै आजको देशको जटिल र चुनौतीपूर्ण परिस्थितिमा निर्वाचनको विकल्प छैन, त्यसकारण कुनै खालको कन्फ्युजनमा बस्ने होइन, हामी निर्वाचनको तयारीमा जानुपर्छ भनेर हामीले देशभरि नै एकता सन्देश सभा मार्फत लाखौं जनतालाई सम्बोधन गर्दै अगाडि बढ्यौं। आज हामीलाई खुसी छ, गर्व छ कि सिँगै देश, सबै राजनीतिक दल र सबै नै अहिले निर्वाचन प्रक्रियामा हामी सामेल भएका छौँ। यो हाम्रो निम्ति विशेष रूपले खुसी र गर्वको कुरा हो। कमरेडहरू र साथीहरू, सोलुखुम्बु जिल्लामा निर्वाचन प्रक्रिया कसरी अगाडि बढाउने भन्ने बेलामा मलाई पार्टीको संयोजकको हैसियतले र सहसंयोजक कमरेड माधव कुमार नेपाललाई पनि सोलुमा हामीलाई कस्तो महसुस हुन्थ्यो टिकट बाँड्दाखेरि भने, घाम हेऱ्यो घामै राम्रो, जुन हेऱ्यो जुनै राम्रो, सुरवीर हेऱ्यो सुरवीरै राम्रो, असीम हेरे असीमै राम्रो लागेर धेरै समय लाग्यो निधो गर्न। म कमरेड हिमकुमार राईलाई विशेष धन्यवाद भन्न चाहन्छु। तपाईँले जुन दृढताको साथ हामी सोलुलाई एकताबद्ध गरेर विजय गराइ छाड्छौँ भन्नुभएको छ र इन्चार्जको हैसियतले यसको नेतृत्व गर्ने सङ्कल्प गर्नुभएको छ। तपाईँप्रतिको पार्टीको भरोसा बढेको छ, तपाईँप्रतिको विश्वास बढेको छ। यो कुरा म तपाईँलाई विशेष रूपले राख्न चाहन्छु। म 72 वर्ष चलिराखेको छु र पनि अझै केही वर्ष भिड्छु भन्नेमा छु भने तपाईँहरू 40 वरिपरिकोले त तपाईँले अघि भने जस्तै प्रशस्त समय छ, अवसर आउँछ। हिजो पनि विभिन्न परिस्थितिमा हामीले सोलुखुम्बु जिल्लालाई विशेष रूपमा हेरेकै हो। तपाईँप्रति पार्टीको, केन्द्रको, हेडक्वार्टरको कुनै गुनासो छैन। तपाईँलाई यो पर्यो कतै मनमा भने त्यो गलत हुन्छ, त्यो केही परेको छैन। अवसरहरू आउँछन्। सोलुखुम्बु संसारको सबभन्दा अग्लो शिखर सगरमाथाको काखको जिल्ला, संसारले हेर्छ, संसारले चिन्छ। सोलुमा कुन पार्टीले जित्यो, कुन नेताले जित्यो भन्ने कुराको अर्थ राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा पनि रहन्छ। त्यसकारण तपाईँहरूको जिम्मेवारी अरू जिल्लाको र अरू क्षेत्रका उम्मेद्वार र जनताको भन्दा मेरो दृष्टिमा बढी छ, धेरै बढी छ। तपाईँहरूले पक्कै यो महसुस गर्नुभएको होला। मैले धेरै भन्न समय भएन, किनकि रामेछाप जिल्लामा यस्तै भेलामा बसिराख्नु भएको छ सायद 1-1.5 घन्टादेखि। म के मात्रै भनेर बिदा हुन चाहन्छु भने तपाईँहरू सबैले रेकर्ड बनाउने गरी असीम राईलाई तारा चुनाव चिन्हलाई अत्यधिक बहुमत दिएर विजय गरेर पठाउनुहोस्। असीम राईलाई विजय गरेर पठाउनुहोस्। करुणा बस्नेत र पासाङ शेर्पालाई विजय गरेर पठाउनुहोस्। असीम राईलाई तपाईँहरूले विजय गरेपछि असीम राईलाई के गर्नुपर्छ म गर्नेछु। सोलुको विकासको निम्ति तपाईँहरूको विकास निर्माण, सडक सञ्जालदेखि पर्यटनको विकासको निम्ति, पर्वतारोहणलाई व्यवस्थित गर्नेदेखि अन्तर्राष्ट्रिय रूपमा ऊर्जा शक्ति कसरी विकास गर्ने भन्नेदेखि तमाम कुराहरूमा मेरो साथ हुनेछ। म अन्तिममा फेरि दोहोऱ्याउँछु, तपाईँ असीमलाई जिताएर पठाउनुहोस्, सोलुलाई के गर्नुपर्छ म गर्नेछु। यति भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन, सलाम।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।